Hello guys, it's Lapa. Welcome back to my channel, guys. Hi गरिदिनु। Guys, आज चाहिँ हामी धेरै पछि, कति महिनापछि दिदी?
3 महिना पछि।
3 महिना?
सेप्टेम्बरमा गएको।
सेप्टेम्बरमा कहिले गएको थियो र हामी?
सेप्टेम्बर के त नि, बहिनीहरू गएको सेप्टेम्बरमा।
ए गाइस, त्यहाँदेखि हामी सोलै जानु पाएन। आज चाहिँ हामी सोलको दर्शन गर्न जाँदैछौँ गाइस। ओ, हाम्रो ट्याक्सी पनि आयो, यहीँनिर जाने। अब आज चाहिँ हामी शनिबारको दिन जाँदैछ। हाम्रो चाहिँ बिदा पनि छैन, बिदा लिएर चाहिँ हामी जाँदैछौँ गाइस। शनिबारको, आज शनिबारको 10,000 दिदी,
10,000 होइन, 12,000।
हामी त्यस्तो घाटा लाई लाई शनिबारको दिन सोल जाँदैछ, किन चाहिँ होला गाइस, भन्नुहोस् न। आज चाहिँ हामी स्की गर्न जान लागेको गाइस। कहिलेदेखि प्लान गरिरहेको थिएँ, अनि दिदी पनि पोहोर वर्ष जाने भनेर बसिरहेको थियो, जानु पाएन। अनि यसपालि चाहिँ हिजो मैले थिङजाङनिमलाई बिदा मागेर, हामी दुईजनालाई बिदा दिनु न भनेर मागेर, यही मात्रै हो, अर्को पालि दिँदिनँ भनेर भन्नुभयो। र हामी एउटै डिपार्टमेन्टमा काम गर्ने भइसकेपछि चाहिँ अनि गाह्रो भयो।
कम्पनी चेन्ज हाल्नु।
त्यही नि हामी चाहिँ आज बिदा लिएर चाहिँ हामी सोल जाँदैछौँ स्की गर्नको लागि गाइस। अनि आजको भिडियो चाहिँ हामी स्की गर्न गएको हुन्छ गाइस। त्यही हो, अब एकैचोटि म चाहिँ सोल गएपछि मात्रै भिडियो बनाउँछु। Okay, see you guys.
पछि भिडियो नि आउनु।
अब चाहिँ हामी यहाँनिर केटिएक्स चढ्न आएको छ, केटिएक्स रे, सरी, छियाछर सबवे चढ्न आएको छ गाइस। आजकल त भ्लगै आउँदैन त्यो मान्छेको।
हिँडेकै छैन दिदी हामी त।
मेरो फ्यानले मेरो भ्लग खोजिरहनु भएको छ, आएकै छैन।
सेप्टेम्बरमा हामी
थुप्रो भयो है, हामीले के खाइन है। आइपुग्छ ल। अब आइ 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 आइ। गाइस, हामी चाहिँ अहिले गाङ्नाम आइपुग्यो। दोङसौलबाट गाङ्नाम आयो, अनि अब गाङ्नामबाट चाहिँ फेरि अर्को स्टेसन गएर चाहिँ त्यहाँबाट हामी अर्को ट्रेन चढ्नुपर्छ। अनि हामी कुन ठाउँमा अरे दिदी जानुपर्ने? गोन्जियम। गोन्जियममा जाने हो। अब एकैचोटि वहीँ पुगेपछि मात्रै भिडियो गर्छु म। या फाइनल गाइस, हामी यहाँनिर कुन ठाउँमा दिदी?
गुन्जिया।
हँ? ए गोन्जियम।
गुन्जिया अरे।
खालि बिर्सिन्छु क्या म यो कोरियाको त्यो ठाउँहरूको नाम भन्न अप्ठ्यारो लाग्छ।
कता होला त्यहाँ पारितिर चाहिँ
अनि हामी गोन्जियम आइपुग्यो गाइस। अनि अब चाहिँ हामी यहाँनिर सुदीष्णा दिदी आउँदै हुनुहुन्छ, अनि सुदीष्णा दिदीलाई चाहिँ कुर्दैछौँ। अब हामी यहाँ एकछिन कुर्छौँ। अनि हामी केही पनि खाएको छैन बिहानदेखि। अनि यहाँनिर हामी चाहिँ सिक्ताङ हेर्दै गयो। यो ठाउँ त एकदम गाउँ जस्तो है दी। मैले बोकिरहेको थिएँ होइन, पर्दैन कि दिदी, पर्दैन भने।
होइन, हामी यहाँबाट पारी जान मिल्छ र?
म लगिहाल्छु नि, यो ठाउँ त मलाई यो गल्ली गल्ली थाहा छ यो।
नाम त आएन।
क्या बोला तूने?
नाम के रे, नाम के रे यो ठाउँको?
गोन्जियम, गोन्जियम।
क्यों हिला डाला ना?
धन्दा गोजिलियम भन्दै। अनि
अनि किन बिर्सिन्छ? हेर्नुहोस् न गाइस, गोन्जियम भन्ने ठाउँ चाहिँ यस्तो रहेछ है गाइस, एकदम रुखा सुखा। धन्न गाइस, आज चाहिँ त्यस्तो चिसो छैन, म मोबाइल समाउन सकिरहेको छु। अस्ति छौँ जाने बेला म भ्लग बनाउँछु सोचिरहेको थिएँ, सकेन, मोबाइल चिसोले गर्दा हात समाउन सकिनँ, के अरे मोबाइल समाउन सकिनँ। हामी चाहिँ यहाँ मालाथाङ खान आएको। अनि यहाँ मालाथाङ खाने ठाउँमा चाहिँ कति धेरै ऊ के, यहाँनिर सी फुडहरू छ, यहाँ अक्टोपस रामेन चाहिँ छुट्टै छुट्टै कलरको क्या, रक्सी खाने भए पनि रक्सीहरू पनि रहेछ गाइस। यहाँनिर साइड डिसहरू गाइस। यो माराथाङ भनेको चाइनिज हो नि त, चाइनिज डिस। फर्स्ट टाइम माराथाङ खान लाग्नु भएको छ अरे कोरिया आएर। दिदी फेरि हेल्दी हुनुहुन्छ कि हेल्दी हेल्दी चिज खानुहुन्छ?
हेल्दी होइन, म सी फुड खानु।
सी फुड खानुहुन्न अरे हो।
एलर्जी होइन, मलाई मन पर्दैन।
हामी त्यहाँनिर हाल्छ, दिदीहरू हाल्दै हुन्छ, म पनि हाल्न जान्छु।
कति धेरै।
यस्तै हुन्छ माराथाङ सुरुमा खाने मान्छेलाई कस्तो के के मिठो हुन्छ भनेर थाहा हुँदैन नि त। गाइस, हामीले खाइसक्यो। दिदी चाहिँ अहिलेदेखि तयार हुँदै हुनुहुन्छ स्की खेल्नको लागि, अहिलेदेखि नै हो लड्नको लागि।
तर भाइ लानुहुन्छ अहिले लड्नको लागि।
खाइछ स्की खेल्न एकचोटि गरिदिनु नि स्कीवाला। अहिले कसरी खेल्ने रे? कसरी खेल्ने अहिले? सही सही पनि कसरी? सक्छ नि, सक्छ नि होइन त। गाइस, हामी चाहिँ भर्खर खाएर फर्किँदैछौँ। अनि त्यहाँनिर सुदीक्षणा दिदी चाहिँ उता अघि नै ठ्याक्क अहिले चाहिँ ट्रेनबाट झर्नुभयो अरे, अनि उतानिर बाटोमा हुँदैछ अरे। अनि हामी चाहिँ अहिले दिदीलाई लिन जान लाग्यो। अनि हामी त्यहाँसम्म चाहिँ बसमा जाने भनेर बसिरहेको थियो, बस पनि जाँदो रहेछ, तर बस चाहिँ अलि धेरै टाइम लाग्ने रहेछ। अनि त्यही भएर अनि हामी चाहिँ अब दिदी आइसकेपछि चाहिँ हामी ट्याक्सीमा जान्छौँ। यहाँबाट ट्याक्सीमा चाहिँ 12 मिनट मात्रै देखाएको छ। अनि बिना दिदीलाई झन् हेर यहाँनिर माला खाँदैन खाँदैन खाँदैन।
खान्छ।
प्रेसन हेर्दाखेरि मिठो लाग्दैन जस्तो लाग्यो क्या भयो।
खान्छ होइन,
ए ल के अरे
देख्यो भने त्यो आकाशे पुल जस्तो रहेछ होइन त्यहाँनिर।
ओइ कहाँ जानुभयो दिदी?
आकाशे पुल कहाँबाट राइट हो? आकाशे पुलतिर हो।
ओ दिदी हेऱ्यो हेऱ्यो कटुवरी छेऱ्यो।
हेर न हेर न,
गाइस हामी अघि यसमै आएको।
कति छोटो ट्रेन हुन्छ कहाँ, मान्छे प्याक हुन्छ।
हेलो हेलो दिदी।
तिमीलाई त पुरा मेकअप गरेको जस्तो देखिँदै परबाट।
दिदी आजको मेरो फोटोग्राफर दिदी।
खतरा फकाउँदैछ।
कति घन्टा हो खास गरी?
4 घन्टाको लिने भने क्या, तर 4 घन्टा र 6 घन्टाको पैसा उस्तै उस्तै रहेछ कि, अलिकति मात्रै बेसी रहेछ।
ए ए ए कारबाट दिदी झर्ने बेला छ नि, त्यो कोही लड्यो भने फोकस गर्नु ल भिडियोमा।
लड्छ त होला नि होइन?
लड्छ सुरुमा त त्यो झर्ने, हामी त पहिला
म
घुम्छ नि होइन, रोकिँदैन होला नि।
हामी फर्स्ट टाइम जाने बेला त झर्ने सब हाम्रो त ग्रुपै लडेको क्या, झ्याम्की झ्याम्को आउँछ, हामी लस्करै थियो क्या ग्रुप।
तपाईँहरू त्यस्तो हुनुभयो, म तर त्यस्तो लड्दिनँ।
हेरौँला। रेकर्ड गरेर हामी त्यही छ, आफै रेकर्ड गरेर हामी छिटो रेकर्ड।
गाइस हामी चाहिँ यहाँ ट्याक्सी चढ्यो। अब चाहिँ हामी सिधै स्की पुग्छौँ। अब यहाँबाट सिधै हाम्रो गन्तव्य स्की खेल्नको लागि। यहाँ स्की खेल्ने केटीहरू।
त गोरी देखेको भाइ उसलाई त।
म गोरी भएछु, घामले होला।
के भन्नु,
घामले हो, छैन नि।
सबजना तिमी नै टल्केर आएको त है, के लाएर आयो?
घाम सुन्न नसकेको तपाईँ पनि गोरी हुनुहुन्छ है।
तिमी टल्केर आएको त है सब।
Women.
ल गाइस हामी आइपुग्यौँ। गाइस अब चाहिँ हामी त्यहाँनिर गएर कपडा के के लिने हो अरे भनिदिनु त। टिकटको कति हो यो? यहीँ लेखेको हो यो? टिकट कति हो दाइ भन्नु त मेरो गाइसहरूलाई।
किन त्यो भन्नलाई? ए उसलाई भन्नु पऱ्यो अरे।
4 घन्टाको 96,000। अनि कपडाहरूको चाहिँ भित्र कहिले लिने हो? ड्रेस जुत्ताहरू लिने ठाउँ। गाइस हामी यहाँनिर के गर्ने भनेर थाहा भएन, यहाँ अलमलमा परेर बसेको छ। यो र यो नम्बर हेर्ने हो कि के हो थाहा भएन। ए सुरुमा आउनेलाई कन्फ्युज हुन सक्ला। आउँदै हुनुहुन्छ भने चाहिँ सोच्दा बाहिर टिकट लिएर अनि यो यहाँनिर स्क्यान गरेर चाहिँ यो नम्बर हालेर अनि यो नम्बर हालेपछि आफ्नो नाम जुत्ता साइजहरू हालिसकेपछि चाहिँ यहाँनिर कोड नम्बर दिँदो रहेछ। अनि त्यहाँनिर आउँदो रहेछ। तपाईँको कति रे कोड नम्बर दिए?
990।
अब म जुत्ता यति गरौँ कति। गाइस हामी यहाँनिर स्कीको लागि सुज त लियो, सुज लियो, यति गरमको छ यो सुज। अब चाहिँ हामी यहाँनिर हेलमेटको लागि जाँदैछौँ गाइस। उतापट्टि साइड गाइस यहाँनिर हामी चाहिँ अहिले लुगा र हेलमेट लिन आएको। अनि लुगा र हेलमेट लिनको लागि चाहिँ यहाँनिर फेरि लेखेर अनि लिनुपर्ने रहेछ। यहाँनिर आफ्नो मेरो लुगाको साइजहरू यहीँ हुँदो रहेछ गाइस। गाइस अब चाहिँ यो लगेर चाहिँ हाम्रो लुगाहरू लिने। यो चाहिँ के हो? टिकट काट्दाखेरि सिधै पैसा यो छुट्टै के हो यो टिकट?
यो त छुट्टै होला उयो हेलमेट र उयसको चाहिँ, हेलमेट अनि लुगाको चाहिँ, जुत्ता चाहिँ खै जुत्ता टिकटसँग त त्यो स्की बोर्ड होला, स्की बोर्ड चाहिँ दिने क्या टिकटसँग।
जुत्ताको टिकट। ए
जुत्ता सेतो
गाइस हामीले यहाँनिर लुगा लगाइसक्यौँ। अब चाहिँ हामी सामानहरू लकरमा राख्न जानु लाग्यो। दिदी र म सेम कलर। गाइस हाम्रो यहाँनिर अब हामी यहाँ सुज लाउँछ, हाम्रो सुज यहाँ छ गाइस।
जुत्ता लाउनलाई जुत्ता लक।
ए खुट्टा भाँच्छ क्या?
गर्मी भयो बेसरी।
यता ऊ भयो।
गरेर लाउँदा नि हुन्छ।
ए लु उठा। उठाएको कसरी हिँड्ने रे हिँड्दाखेरि
त्यस्तो अगाडिको बल गरेर।
मै पेट्दैन यो कसरी खेल्ने, म कसरी खेल्ने, हिँड्न नि सक्दिनँ है।
अब त्यहाँ बोर्ड हाल्न पर्छ।
पहिला त हिँड्नै सिक्नु पर्ला जस्तो। कसरी सिधा के लिनु यस्तो तपाईँ हिँड्न देख्दाखेरि मलाई यो लाएर दिदी यहाँ लड्यो भने त बिल्ला हुन्छ कि।
दिदी, तपाईँ त लास्टै खुट्टामा घाउ भएर हिँडेछ। गाइज, हामी जुत्ता, हेलमेट, ज्याकेट लगाएर अब यहाँ माथि जाँदैछौँ स्की बोर्डहरू लिनलाई। Guys, oh my God. 4393.
4393.
네.
미나.
네.
Your serial number 180. Camera please. Have a nice day.
Stick लिन जानु लाग्यो। मेरो मोबाइल समाउनु कि म भिडियो गर्नु? गाइज, हामी यहाँ कसरी खेल्ने भइरहेछ। अब माथि गएर मोबाइल समाउन सक्दिनँ जस्तो लागिरहेछ। यहाँ जुत्ता समाउन यस्तो गाह्रो भइरहेछ। जुत्ता यति गह्रौँ छ, यो हिँड्नलाई पनि यति गाह्रो भइरहेछ। ए, आफै हुन्छ यतिकै राखेर?
अगाडिको हाल ल। ल, अगाडि खुट्टा हाल। अगाडि, अगाडि, अगाडि यसरी हाल न। अगाडिकोलाई हिल गराएर पछाडिकोलाई हिल उतार। ट्याक्क खिच ल। अझै, अझै खिच। ल, लगा के, ईशा। अझै। बल लगाऊ न। ल, ल, लगा, अझै।
यो चाहिँ हाम्रो बिगिनर्सहरूको लागि। लड्यो अरे। जानी जानी यसरी लड्यो। अब उठ्नु पर्यो अरे। हामी कसरी उठ्ने? सिकाइदिनु दिदी। उठ्नु, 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 उठ्नु। ए, सजिलो दिदी, उठ्यो, उठ्यो, उठ्यो। ए, लड्यो।
अब उठ्नु पर्यो। हो, नाइस, नाइस, नाइस। फेरि लड्नु पर्यो।
लड्ने चाहिँ कसरी? चोट लाग्दैन नि?
लाग्दैन। आया, आया, लड्यो। ल, लड्यो क्या?
उठ्नै सकेन। अब त म उठ्न सकिनँ, म के
괜찮아, 괜찮아.
आज आएर सानो हाइटको फाइदा भयो त मेरो।
होइन भनेको त स्नो रहेछ।
यसमै रहेछ गाइस, तर चिसो पानी हिउँ जस्तै के।
अरे, कहना क्या चाहते हो?
हिउँ जस्तै बरफ पऱ्यो त्यो निकाले यस्तो। यो छाङ्गाम नलाउँ भने नसक्ने रहेछ। लडेपछि सबै रातो हुने रहेछ गाइस। अझै छाङ्गाम लाउनै पर्यो गाइस। अब छाङ्गाम लाउँछ। अब भिडियो गर्न सक्दिनँ अहिले, भयो भने अनि माथि गएर गर्छु। अब इन्जोय गरौँ गाइस, अहिले इन्जोय गर्छु गाइस। हामी चाहिँ अब यहाँनिर उता लिफ्ट चढ्न जानु लागेको गाइस। यो चाहिँ बिगिनर्सहरूको लागि, यहाँ पहिला सिकेर मात्रै माथि जानुपर्दो रहेछ। अनि यहाँनिर यसरी हिँड्दै हिँड्दै गएको छ। उता पुगेपछि, माथि पुगेपछि झारिदिन्छ अरे। ल, ब्रेक हानेर देखाइदिनु। वा, दिदीलाई आइसक्यो यहाँ, दिदी र म ठोकिसक्यो। हामी उताबाट जानुपर्छ। हल्का मैले जाने तपाईँले भन्दा थोरै। यहाँनिर लाइन बस्नुपर्ने छ, यति लाइन छ यहाँनिर। हामी अब माथि जानलाई रेडी हुँदैछ, रेडी हुँदैछ नि। ओ सजिता गाइज, रेडी रेडी लड्नलाई रेडी? रेडी हो लड्नलाई? एकदम। कसरी, कुन पोजमा लड्ने हो? गाइज, अब यहाँ लिफ्टमा चढ्दैछु। सजिता दिदी बिचरा एक्लै भयो। अब झर्ने बेला कसरी झर्ने भइसक्यो, मेरो खुट्टा सर्के जस्तो भइसक्यो यहीँ।
एकतिर गएर लड्ने।
सजिता दिदी एक्लै भयो। जुत्ताले खुट्टा कस्तो गलेको। अनि यहाँ खेल्न सक्छ? औमै।
यहाँ चाहिँ ट्रेनिङ सेनिङ सबै गर्ने हो कि।
ला, झर्ने कसरी गाइस अब?
मेरे को तो ऐसा धक धक हो रहा है।
मलाई डर लागिसक्यो गाइस। यस्तो मजाले खेलिरहेछ मान्छेहरू, खेल्न सकेको छैन, के गर्नु यहाँ लडेर। उठ्न ट्राई गर्छु त गाइस, यस्तो मस्त उठ्नलाई। गाइस, यहाँनिर म उठ्न सकेको छैन। म अघि फुकालेर पनि यो लाएँ, दिदी आएर हेल्प गर्नुभयो। म उठ्ने पहिला आएको त। आमै, म कसरी उठ्ने? भिडियो खिच्ने।
ए, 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 ए।
यस्तो मजाले दुईचोटि खेलेर आइसक्नु भयो। हामी चाहिँ त्यहाँ तपाईँ र म, सजिता दिदी उहाँ तल छ यहाँ।
खेल्न आएको कि यहाँनिर बस्न आएको थिएँ? गाइस, लास्टमा न बिना दिदी म न उठ्न सक्छु न के गर्न सक्छु, यत्तिकै छ गाइस। मान्छेहरू यस्तो मजाले खेलिरहेछ।
सक्दैन त हिँड्छ।
Helper please, helper come come come. परे त्यहाँ दिदी प्रो भएर उता बिचमा हिँड्ने भनेर त्यो फुकालेर गएको छ। गाइस, स्की खेल्न हाम्रो लागि यहाँनिर सुरुको दिन यस्तै हुन्छ अरे क्या। हामी सुरुको दिन हो नि त, हामी त उता बिगिनर्सहरूको लागि त्यही ठिक छ। गाइस, हामीलाई यो डाँडा कटेर आउनलाई 1 घन्टा लाग्यो होला। यहाँनिर मान्छेहरू कसरी जान्छ? सुदेशमा दिदीहरू यहाँ माथि गएको छ। यो चाहिँ लेभल 1, यो बिगिनर्सहरूको लागि, यो चाहिँ लेभल 2, 2 अलि आउनु मान्छेहरूलाई, अनि उताको चाहिँ एकदम धेरै आउने मान्छेहरू चाहिँ त्यो थर्डमा, यो सेकेन्डमा चाहिँ आउने भर्खर के अलि आउने नै मान्छेहरू चाहिँ यसमा खेल्दो रहेछ। गाइस, रमाइलो भइरहेछ, रमाइलो चाहिँ, तर खेल्न आएन। रिता दिदी पहिलोचोटिमा फर्स्ट टाइमै 1बाट लेभल 2 फाइटिङ। गाइस, हामी नेक्स्ट टाइम त अब आउँदिनँ म, खेल्न नआउने झन्। अनि त्यही माथि ऊ त्यहाँबाट लड्दाखेरि त सबै जे होस् फर्स्ट एक्सपिरियन्स राम्रो भयो। दिदीलाई कस्तो लाग्यो? रमाइलो लाग्यो लागेन?
रमाइलो त रमाइलो लाग्यो, लडेर लडेर हात सबै दुख्यो।
हुन्छ फिल भयो है दिदी?
अनि सबै कपाल कपालहरू सिकाउँदो रहेछ है।
लड्यो भने हामी त उठाउने मान्छे पनि छैन क्या, उठाउँ भन्यो भने उठ्न पनि सक्दैन, त्यही भएर उठ्नै नसकेर यहाँनिर ओ my God.
फिल भइरहेको।
अब यहाँनिर सरिता दिदीहरू आउँछ अनि उनीहरूको भिडियो खिचिदिनु पऱ्यो, त्यही भएर हामी यहाँ बसिरहेको छौँ। गाइस, हामीले खेलिसक्यो, अब चाहिँ हामी जानुपर्छ। एकदम चिसो भइसक्यो, हातहरू एकदम जमिसक्यो। ग्लोभ्सहरू चाहिँ आफूले ल्याउनु पर्ने रहेछ गाइस। यहाँनिर चाहिँ आफ्नै लुगा ल्याएर आए नि हुँदो रहेछ छ भने, अनि छैन रहेछ भने चाहिँ यहाँनिर अब लुगा छुटछुटै पैसाहरू तिरेर हेलमेटको, बुटको अनि ड्रेसको छुटछुटै पैसा तिर्नुपर्ने रहेछ। त्यो चाहिँ टोटल खर्च त्यस्तै नेपाली 15,000 जति लाग्यो होइन। अनि सबै मैले अघि नै भिडियोमा देखाएको जस्तै सबै स्क्यानहरू गरेर यताउता गरेर चाहिँ गऱ्यो, ड्रेसहरू दियो। अनि हाम्रो चाहिँ त्यो ड्रेसहरू नपाएर सबजनाले प्याक भएर चाहिँ सबजना लगिसकेर चाहिँ यस्तो ठुल्ठुलो अनि कलर पनि नराम्रो टाइपको परेको थियो। तर केही छैन, रमाइलो भयो गाइस, फर्स्ट एक्सपिरियन्स एकदम रमाइलो भयो। त्यहाँ फोटो खिच्दै हुनुहुन्छ गाइस। यहाँको ल लास्ट भ्यू हेर्नुहोस् हजुरहरूले। अब हामी जाँदैछौँ, यति नै हो। सुरुमा आउँदाखेरि प्र्याक्टिस चाहिँ यहाँनिर गर्नुहोस् हजुरहरू, कोही आउनु छ भने चाहिँ यो ठाउँमा आएर आधी घन्टा जति प्र्याक्टिस गरेर मात्रै त्यो ठाउँमा जानु होला, नत्र सकिँदैन। सकेन गाइस, हामी यहाँनिर प्र्याक्टिस नगरिकन 5 मिनट जति होला, 10 मिनट जति यस्तो गर्नुपर्छ, लड्यो भने यसरी हुनुपर्छ भनेर मात्रै गएको थियो। त्यहाँ गएर लडेपछि उठ्न सके त के, किन दिदी र म त उठ्न नि सकिनँ, यत्तिकै भयो। सरिता दिदीले चाहिँ जे होस् खेल्नु भयो। त्यही हो गाइस, एकदम रमाइलो भयो। सरिता दिदी रमाइलो भयो गाइस। यहाँनिर खेलिसकेपछि यस्तो हिउँहरू लाग्ने भएर यहाँनिर हावा पनि हान्नुपर्ने रहेछ। गाइस, हामी यहाँ रिटर्न गर्दैछौँ, यही रिटर्न भयो। अब हामी जान्छौँ, हात खाली भयो। अब चाहिँ रमाइलो भयो, happy
Happy happy happy happy too much happy. Video कस्तो निकाल्यो?
भिडियो त केही छँदै छैन, तपाईँ कहाँ हो कहाँ?
म त लडेको देखेको होइन, खिच्दैन त त्यो।
दिदी कस्तो भयो, रमाइलो भयो?
एकदम रमाइलो।
अह, फेसमा देखेन मैले रमाइलो।
अनि
अब हामी फर्किन लागेको, सबै अब ठाउँ ठाउँमा पुऱ्याइदिनुपर्छ। अब सुरुमा हिँड्दाखेरि क्या अजिब लागेको थियो, अहिले त बानी भयो हल्का। बिचरा बिना दिदी चिसो भएर अघि नै त्यहाँनिर लुगा दिदीलाई चाहिँ चिसो भएर त्यहाँ बसिरहनु भएको थियो। छेमिस।
के गर्यो तिमीहरू अहिलेसम्म?
ए त्यहाँनिर फोटो खिचेर बसेको थियो दिदी। अनि
मेरो त हातै नचलेको। रमाइलो त रमाइलो भयो। First time experience.
First time, first and last. अब त्यो त आउँदैन होला खै, भयो भने बोयफ्रेन्ड भयो भने आउँछ बुढाको, नत्र एक्लै त हुँदैन।
बोयफ्रेन्ड भयो भने त सँगै आउने यस्तो खेल्न आउँदो रहेछ होइन सँगै गरेर।
त्यही त। मेरो जुत्ता।
साथीहरू छोडेर जाँदो रहेछ।
Thank you दाइ। हालिदिनु।
पुरै टाउको यस्तो गर्दा
अहिले त
हामी चाहिँ जुत्ता पनि खोलिसक्यो, यस्तो हल्का भयो कि होइन, यति हल्का हुँदो रहेछ कि अब म आकाशमा उडेको जस्तै हुँदो रहेछ।
वा, यो हो नि त, अघि त हिँड्नै नसकेको यस्तो थियो नि। मजा आयो, तर यो जुत्ता लास्टै भारी छ, लास्टै खुट्टा चलाउन सक्दैन। खुट्टामा हेर्नुहोस् न डाम जुत्ताले। ए सामान लिन्छु, लुगा लगाएर अनि जानुपर्छ गाइस। आनन्द आयो बल्ल। थेत, कहाँबाट त्यो जिउबाट के के निकालेर आनन्द भएको जस्तो फिल भयो। गाइस अब हामी लुगा दिनु लाग्यो। अब चाहिँ हामी यहाँनिर जुत्ता रिटर्न गर्न जाने हो गाइस, जाँदैछौँ। सक्यो सक्यो। कहिले देखेको?
कहिले
अब थाहा छैन, अब कहिले भेट्ने। स्की खेल्नलाई आएको थिएँ, राति भएपछि चाहिँ यस्तो राम्रो भ्यू देख्दो रहेछ।
मलाई एउटा बनाइदिनु न।
ए यो घर कस्तो राम्रो, यहाँनिर टिकटक बनाउनु पाएन भनेर रहेछ यहाँनिर।
त्यस्तो टिपी होइन, डोकोले
ए
हो त्यसमा
यहाँनिर टिकटक बनाउनु पाएन भनेर के खोज्नु त्यसो भए। गाइज यो चाहिँ कोरियाको घन्टा घर है। यो घर कति क्युट लागेको गाइज, यस्तो राम्रो घर। क्याफे होला, क्याफे। गाइज यहाँनिर घरहरू कति क्युट क्युट के, मलाई एकदम मन परेको। यो चाहिँ बाहिरको भ्यू है गाइज यहाँनिर। अब हामी जानु जाडो भयो अरे।
यिनीहरूलाई जाडो हुन्न रहेछ।
त अब एज पनि भयो नि त दिदी, त्यही भएर त्यति के गर्नु गाह्रो छ गाइज।
हो बहिनी, गाह्रो छ।
यहाँनिर अब हामी ट्याक्सी चढेर जाने हो। अब चाहिँ कहाँ जाने भन्दाखेरि पेट पूजा गर्नु पऱ्यो, त्यही भएर हामी चाहिँ अब नेपाली हरायो त्यो त।
मलाई त हरायो के अरे।
ट्याक्सी चढेर जाने भनेको ट्याक्सी फेरि यहाँनिर हामी 5जना छौँ नि त, अनि हतपत यहाँनिर चाहिँ कोरियामा 5जना एउटा ट्याक्सीमा चढ्न दिँदैन क्या, अनि 4जना मात्रै हो। तपाईँलाई थाहा थिएन कि? म भन्छु हो। अनि ट्याक्सी अनि त्यस्तो गरेर गयो भने फलगम दिनुपर्छ। फलगम भनेर थाहा छैन होला फेरि दिदीलाई।
फल भनेको हो।
फल होइन क्या फलगम,
फल भनेको चाहिँ थाहा छ, कुम भनेको थाहा छैन है फेरि।
कुम भनेको मनी कोरियन भाषा।
फल भनेको चाहिँ फल भनेको चाहिँ खाने फल।
सुन सुन पनि खानेकुरा, त्यसमा स्याउ पनि पर्छ।
भनेको सुन।
स्याउ त थाहा छ नि, देख्नु भएको नि स्याउ?
स्याउ त गोलो गोलो स्याउ हुन्छ होइन।
रातो रातो हुन्छ। चाहिँ रहेछ ट्यालेन्ट रहेछ तपाईँ त।
खतरा हो नि इङ्ग्लिस त आउँदैन।
त्यो चाहिँ राम्रो छ जस्तै यहाँ,
सिपमानले हेरौँ न कस्तो छ।
यहीँ सुरुमै यो मिरर देखेरै राम्रो छ है। यो मिररभित्रको मान्छेहरू झन् झनै राम्रो। अब रुम हेरौँ यहाँको।
होइन,
राम्रो रुम है तर।
पनि रहेछ।
Oh my God. रुमको गाइस यति रुमको वान नाइटको कति? सिपमान वान नेपाली 10,000। ठिकै हो, राम्रो छ।
ये अच्छा था।
अब चाहिँ हामी चाहिँ अब नेपाली रेस्टुरेन्ट खानु इन्जोय गर्नु। खान्छौँ। मेरो माया। अहिले चाहिँ हामी एकदम थाकेको छौँ आज स्की गरेर आएर, अनि अब चाहिँ सुत्नुपर्छ, सबैजना थाकेको अनुहार भएको छ। अनि अब चाहिँ त्यही हो गाइस, आजको भिडियो यति नै हुन्छ। यति नै भन्दा मेरो भिडियो यहाँ एन्ड गर्न चाहन्छु। हजुरहरू राम्रोसँग बस्नु होला, आफ्नो केयर गर्नु होला। Okay bye guys.